मटनकाजीको अर्को एउटा ठाउँ पनि छ, आगौँ लेख्छ उसले, आगौँ अब 18 महिना बाँकी। घोषणा पत्र बनाउँदाखेरि हाम्रो पार्टीको नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप हाल्यो भने सहकारीका बचतकर्ताको पैसा फिर्ता पाउनेछौ, मूल नाराका साथ चुनावमा जान्छ। काजी मटन 84मा
त्यो अहिले फिर्ता हुँदैन।
1 रुपियाँ नै आउँदैन सहकारीका बचतकर्ताहरूले। मरेको बाउ बरु पिण्ड खाना आउलान् पर्सि 16 श्राद्धमा सहकारीको बचतको पैसा आउँदैन। सहकारीमा राखेको नोट, शेरचन्द ओलीलाई हालेको भोट, यी दुइटै फिर्ता हुँदैनन्। सहकारीमा राखेको नोट र शेरचन्द ओलीको पार्टीमा हालेको भोट राइट टु रिकल छैन, फिर्ता हुँदैन, हुँदैन। गगन थापाले भन्ने त्यो मटन काजीले बोलेका कुराहरू उसले गरे स्टन मान्छेले देख्लान्, त्योभन्दा हो महा स्टन काजी हो मटन काजी। यस्तो सब
उनले भने नि जुन हिसाबले सहकारी पीडितलाई लाइन लगाएर बचत फिर्ता गरिदिउँ न भनेर भन्यो त गगन थापाले,
त्यहाँ अनि त्यस्ता गफ गर्ने फटाहरूको। अनि तपाईँले त्यो राम्रो भन्नु भन्ठाने सुने तपाईँले,
बचतकर्ताको पैसा फिर्ता गर्नु राम्रो होइन।
ठ्याक त्यस्तो तपाईँले भन्दा राम्रो, बचतकर्ताका सहकारीका मान्छेले भन्दा राम्रो, आन्दोलनकारीले भन्दा राम्रो, म जस्ता युट्युबमा बोल्नेले भन्दा राम्रो। उसले भने राम्रो होइन, उसले भन्ने होइन, गर्ने हो।
ए गगन थापाले गर्ने हो।
अनि नेपाली काङ्ग्रेसको महामन्त्री होइन ऊ।
गगन थापाले हिजो संसदमा भने उपसभामुखलाई हटाउने कुरा सही नै हुन्थ्यो होला, यदि जापानमा मान्छे लगेर छोडेका मान्छेहरूलाई नि कारवाही भयो भए। यो चाहिँ अलिकति सरकारले चाहिँ अलिक चलाउन जानेन, सरकार स्टेरिङमा बसेका मान्छेले राम्रोसँग चलाउनु पर्यो, नत्र दुर्घटना होला भनेर ओलीलाई दिए नि त दनक।
त्यो त गफाडीको गफ हो त्यो। गगन थापाले भन्ने त्यो मटन काजीले बोलेका कुराहरू सम्पर्कमा गएर काम गर्न जाँदाखेरि केही काम तपाईँले लिएर गएर उसलाई भनेर काम गराउनु छ भने त्यो काममा शुद्धता होला। काजीले आएर बानेश्वरमा बोलेको कुरो एउटा पनि काम लाग्दैन, त्यो सत्य होइन। त्यो रवि लामिछानेलाई भन्छ नि यसले स्टन गर भनेर, होइन, उसले गरे स्टन मान्छेले देख्लान्, त्योभन्दा हो महा स्टन काजी हो मटन काजी। उसका हरेक अभिव्यक्तिहरू हेर्नु, सदनमा मात्रै प्यार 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 बोलेर त्यो जस्तो म तपाईँहरूलाई जनताका आवाजहरू युट्युबको अगाडि आएर बोल्छु नि, हो त्यसै गरी समाजमा मटन पनि छ है भन्ने कुराले, भान्सामा मटन पनि छ भन्नको निम्ति त्यहाँ बोल्ने हो उसले। हरेक शब्दहरूको पार्टीको महामन्त्री हो।
उनको हिजो सुन्नु भएन अभिव्यक्ति,
सो मलाई सुनेर के मतलब, त्यो झुट बोल्ने ठाउँमा बोलेको कुरो सुन्नु सुनिछु नि, तपाईँहरूले क्वेसन सोध्नुहुन्छ जवाफ त दिनु पऱ्यो नि, नसुने हो र मतलब छैन नि मलाई। त्यो पार्टीको महामन्त्री हो ऊ। सो यहाँ सुन्नुहोस्, हो त निकम्मै त्यही हो नि, सबैभन्दा निकम्मा नै त्यो मटन काजी हो।
हामी निकम्मा भयो पनि भने उनले, हामीले कर
किन तपाईँले भने नेपाली काङ्ग्रेसको अहिले सरकारमा सर्वाधिक पहुँच छ हो, हिजो नेपाली काङ्ग्रेसले सरकार चलाएको थियो हो, अर्थात् नेपाली काङ्ग्रेसको मातहतमै थियो होइन हो। त्यो दिन महामन्त्री जस्तो पदमा भएको मान्छेले पार्टीको कमजोरीहरू अथवा पार्टीको आगामी भावी रणनीतिहरूमा जनताका कमजोरी हटाउने र रणनीति बनाएर आकर्षण गराउने यो दायित्व कसको हुन्छ? कसको हुन्छ? त्यो पद चान्चुने पद होइन क्या, महामन्त्री पद भने पार्टीको सभापति पछाडिको त्यो उपसभापति भने पनि नभएका बेला काम चलाउने ती जगडा हुन्। जस्तो देख्नु भएको छ नि हाम्रो 21औं तहको अफिसरको पारा, राष्ट्रपति हिँड्यो भने मात्रै उसले पाउने हो, अरू दिन ऊ घरमा बसेर के काम छ भन्नुहोस् त? वरिपरि पुलिस लाइन भित्र बसेर दारू खाने भन्दा अरू के गर्नुपर्छ त्यहाँ?
कसले उपराष्ट्रपतिले
अनि के को काम छ त अहिले? त्यो विकल्पमा खाँचो परेको दिनलाई भनेर छुटाएर राखे होइन, त्यसलाई भन्छु जगडा भन्छु मैले, जगडा राष्ट्रपति। तात्नु बुझ्लो क्या आम जनताको निम्ति मोबिलाइजेसन गरिमा यिनीहरू भन्छ नि बेला बेला गरिमा वेट राख्ने भनेको यस्तो छ।
उनले भने नि जुन हिसाबले सहकारी पीडितलाई लाइन लगाएर बचत फिर्ता गरिदिउँ न भनेर भन्यो त गगन थापाले,
त्यहाँ अनि त्यस्ता गफ गर्ने फटाहरूको। अनि तपाईँले त्यो राम्रो भन्नु भन्ठाने सुने तपाईँले,
बचतकर्ताको पैसा फिर्ता गर्नु राम्रो होइन।
ठ्याक त्यस्तो तपाईँले भन्दा राम्रो, बचतकर्ताका सहकारीका मान्छेले भन्दा राम्रो, आन्दोलनकारीले भन्दा राम्रो, म जस्ता युट्युबमा बोल्नेले भन्दा राम्रो।
उसले भने राम्रो होइन, उसले भन्ने होइन, गर्ने हो।
ए गगन थापाले गर्ने हो।
अनि नेपाली काङ्ग्रेसको महामन्त्री होइन ऊ, अहिलेको सरकारको संयन्त्रको प्रतिनिधि होइन ऊ।
ऊ त बन्द कोठामा बोल्न पाइन, त्यही भएर यहाँ बोलेँ भने संयन्त्रको बैठकै बसेको छैन अरे फागुनदेखि।
कस्तो बन्द कोठा बोल्नु पायो त्यो राख्ने त्यस क्षमता हुनु छोडेर हिँड्नुपर्छ नि त्यताले। औचित्य हिँड कुरा गर्ने। आज हो 1.5 वर्ष अगाडि भने मैले सहकारीको बचतको पैसा जिम्मा दिउँ न मलाई, 3 महिनाभित्र जम्मै बचतकर्ताहरूको बचत फिर्ता गरिदिन्छु।
ए तपाईँले
एक, सार्वजनिक खातालाई बोझ पार्दिनँ। 2 वर्षभित्र अहिले 11 खरब 78 अरब रुपियाँ पैसा राजस्व सङ्कलन भएको छ। सहकारीका बचतकर्ताको पैसा फिर्ता दिने हो भने नि 14 खरब 78 अरब रुपियाँ पैसा उठ्छ एक वर्षभित्र राजस्व। न सार्वजनिक खातालाई बोझ हुन्छ, न आम पब्लिकलाई घाटा हुन्छ, न सहकारी संस्था आवश्यक परे हटाइदिने हो, नभए जोडिदिने हो। 1 घन्टासम्म तपाईँलाई मोडालिटी सहित दिउँला म। राज्यको दायित्व गर्नै पर्छ फेरि। किनभने नि तपाईँले पसलमा, किराना पसलमा, हार्डवेयर पसलमा सहकारीको मान्छेले पासबुक बोकेर आउँदाखेरि 2 लाख 3 लाख 4 लाख रुपियाँ पैसा ती लेखेर त्यही पासबुकमा सही गरिदिएर झोला पैसा बोकेर गएको छ। जनताले त्यो पैसा उसलाई किन दिए? किनभने सहकारीको पासबुकमा लेखेको पैसा कलेक्टरले सही गरेर बुझे पछाडि मेरो पैसा हराउँदैन भनेर पठाएको। बैङ्कमा तपाईँले एउटा सानो भाउचर भरेर त्यो भाउचरमा उसले छाप लाएर दिए पछाडि नगद मेरै हो भन्ने पूर्ण रूपको विश्वास भएको हुनाले त्यहाँ राखे। त्यही बैङ्कमा तपाईँ 2 लाख रुपियाँ ऋण लिन जाँदा अथवा 1000 रुपियाँ पैसा खाता पुगेन भोलि हाल्छु नि त भन्दाखेरि तपाईँको 2 लाखको चेक नसाटिने हो, 2 लाखको चेक साटिन्छ। तर तपाईँलाई 1000 के 5000 रुपियाँ पैसा ऋण लिन जानु पर्यो भने 3 पुस्ता खुलाएर, ल्याप्चे लगाएर, बिना धितो हो भने बिना धितो खुलाएर, धितो हो भने धितोको मूल्याङ्कन गराएर अनि 10वटा लाख रुपियाँ पैसा दिन्छ बैङ्कले। तर तपाईँ 1 करोड रुपियाँ पैसा लिएर जानुहोस् न, घर र मिसिना गन्छ, लाटा छाप लाएर त्यही छेउमा बसेकी नानीले सही गर्दै पछाडि तपाईँको 1 करोड बैङ्कमा हो। के त्यो के का लागि, के को आधारले? राज्यले दिएको विश्वासको आधारले हो त्यो। अनि राज्यले जिम्मेवारी लिएर जनताले विश्वास गरेर हालिसके पछाडि त्यो बदमासी भए पछाडि निकायको उसले तिर्नु पर्दैन। यहीँबाट आह्वान गर्छु सहकारीका बचतकर्ताहरूले जबसम्म ठुला सहकारीका ठगहरूले पैसा तिर्दैनन् तबसम्म सानो 20 लाखभन्दा कमले पैसा नतिर्नु भनिदिन्छु। मेरो त आह्वानै त्यही हो। 20 लाखभन्दा कम ऋण खाएका सहकारीका बिना धितो खाएका छौ भने होइन हात ठडाइदेऊ, पर्दैन तिर्नु, तिर्नु पर्दैन। अर्का होस् कि आफ्नै होस् कि सालीको होस् कि भिनाजुको होस् कि बिरामीको होस् कि रोगीको होस्, खाइदेऊ भन्छु म। किन भन्ने यो थाहा छ? त्यो गरिबको छोराले लिएर गएर 2 लाख रुपियाँ ऋण लिएर गएको हो, 2 लाखको ठाउँमा 5 लाख ल्याप्चे, कोभिडले गर्दा, भूकम्पले गर्दा, आर्थिक मन्दीले गर्दा, नाकाबन्दीले गर्दा, यी विभिन्न कुराहरू छन् नि त। यिनीहरूका कारणले गर्दाखेरि पसलदेखि व्यवसाय डुबेको मान्छेले चाहिँ जग्गा बेचेर सहकारीको ऋण तिर्न पर्ने, जहाँ सहकारीको कन्सेप्टमा हरेक सहकारीको सदस्यलाई उँभो मात्र लाउन पाइन्छ, उँधो जान पाइँदैन। सहकारीको कन्सेप्ट हो। सहकारीमा जे पाए त्यही गरेर 51% को क्रेडिट क्रिएसन गराउने, त्यो राज्यले दिने। सहकारिता सहकार्य गर्ने साथीहरूबाट होइन, सहकार्य गर्ने साथीहरूको क्रमिक विकास गराउने, त्यसले टाट पल्टाउन पाइँदैन। अब अहिले ब्ल्याक लिस्टमा राख्ने रे, लिलाम गराउने रे, कसको 2 लाख 5 लाख ऋण लिएर गएका मान्छेको पुरै जग्गा रोक्का, ब्ल्याक लिस्ट, काम गर्न नपाउने, जसको ऋण छ उसले कमाउन नपाउने, त्यो गराउने। अनि जीवी राई फरार, इच्छाराज जिन्दाबाद। इच्छाराजले के भन्यो थाहा छ? अस्ति उसको जेल सजाय सिद्धियो, सिद्धियो, चैतमै सिद्धियो। ऊ बाहिर निस्किने बेला के भन्यो उसले थाहा छ? 1 अरब 92 करोड बिगो अदालतले तोकिया छ। म पैसा तिर्न सक्दिनँ, म नेपाल सरकारले दिएको भात खाएर बस्छु। 10 लाखभन्दा बढी पैसा भएको मान्छेले 10 वर्षभन्दा बढी जेल बस्नु पर्दैन। एक। दोस्रो, अहिलेको 3 वर्ष भयो, पहिलाको 1 वर्ष छ नि, त्यो जोडेर 4 वर्ष सिद्धियो, बाँकी रह्यो 6 वर्ष। 4 वर्ष सिद्धिसक्यो उसको 10 वर्षमा, अब बाँकी रह्यो 6 वर्ष। 6 वर्षमा बिदा सिधा डिस्काउन्ट बानी सुध्रिया घटाए पछाडि अब 2-3 वर्ष निक्लिन पाइन्छ। 3 वर्ष पछाडि 1 अरब 92 करोड तिर्नु पर्दैन, इच्छाराजले तिर्छ। अनि इच्छाराजले 1 करोड 192 करोड अदालतले तिर्नु भनेको सिभिल सहकारीको घोटाला 700 करोडको, अर्थात् 7 अरबको। 7 अरब पच उसले तिर्नु नपर्ने, जीवी राईले भाग्दै हुने, केदार चौलागाई देखा नपरे हुने, सुधीर बस्नेतले जेल सजाय सुध्याएर ओरिएन्टल फरफारक भयो, ऊ निक्लेर गयो, गुड कोअपरेट सिद्धिएर गयो। कतिका छन् ती? 3 खरब जति खाने मान्छेले छोडिदिएर निक्लेर हिँड्न पर्ने। अनि 2 लाख र 5 लाखले चाहिँ त्यो पैसा तिरेर सहकारीका बचतकर्ताहरूको साउको आधीको आधी उठ्ने गरी दिन पर्ने। त्यो पनि पैसा यी गरिबले तिर्यो भने नि, 10,000 15,000 5,000 तिर्यो भने नि, भाडामा बसेका सहकारीले रहेछ भने त्यो पैसा उठाएर भाडा तिर्छ, बचतकर्तालाई फिर्ता दिँदैन। हेर्नुहोस्, अनि अर्को अलि ठुलाले दियो भने आफ्नो जग्गा उचाल्छ, उतार्छ, आफ्नो जग्गा उतार्छ, त्यसो पैसा फिर्ता गर्दैन। होइन, आफ्नो अर्काले पैसा तिर्दियो भनेदेखि ठुलाले आफूले जसले समाउँछ उसले आफ्नो बचत घटाउँछ। सञ्चालक उयो, उसको आफ्नो निजी पैसा परेको छ भने आफ्नो कटाउँछ, अर्कालाई दिँदैन, अर्कालाई दिँदैन। अनि त्यो गरिबले चाहिँ मरेर भने नि तिर्नै पर्ने, धनले चाहिँ सुतेर भने नि पच्याउनै पर्ने, अनि किन तिर्छौ सहकारी पैसा, किन तिर्छौ? सबै फटा भए पछाडि अहिले हाम्रा नेताहरूलाई चोर भनेर कसैले लाज मान्छ? मान्छ। सबै चोर भए पछाडि चोर मध्येको के चोर भने त भने होइन, पालो आइहाल्छ नि मेरो नि भन्ने भनेको छ, हिँडेको छ। अब खड्गगिरी अब मैले भने नि गिरिबन्धु खाने, यो पैसा मटन काजीको कुरा गर्नुहुन्छ तपाईँले, मटन काजीले के खाए? त्यो पैसा कहाँबाट गर्छ त्यसले? जहिले पनि बोल्दाखेरि कहाँ जान्छ? पार्टीमा निर्णय गराएको छ सहकारीको पैसा, अब निर्णय गर्छ, अर्कोमा पनि गर्छ। मटन काजीको अर्को एउटा ठाउँ पनि छ, आगौँ लेख्छ उसले, आगौँ अब 18 महिना बाँकी छ। घोषणापत्र बनाउँदाखेरि हाम्रो पार्टीको नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप हाल्यो भने सहकारीका बचतकर्ताको पैसा फिर्ता पाउनेछौ, मूल नाराका साथ चुनावमा जान्छ काजी मटन 84मा।
ए अहिले फिर्ता हुँदैन,
1 रुपियाँ नै आउँदैन सहकारीका बचतकर्ताहरूले। मरेको बाउ बरु पिण्ड खाना आउलान् पर्सि 16 श्राद्धमा, सहकारीको बचतको पैसा आउँदैन। सहकारीमा राखेको नोट, शेरचन्द ओलीलाई हालेको भोट, यी दुइटै फिर्ता हुँदैनन्। कतिचोटि भन्ने मैले, आजभन्दा 3 वर्ष अगाडिदेखि भनेको छु मैले, सहकारीमा राखेको नोट र शेरचन्द ओलीको पार्टीमा हालेको भोट राइट टु रिकल छैन, फिर्ता हुँदैन, हुँदैन।